दर्शकवृन्द नमस्कार। कार्यक्रम आरोग्य जीवनमा तपाईलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टरले दिने स्वास्थ्य सेवा र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उत्पादनहरूको जानकारी दिने गर्दछौँ। यसै क्रममा सदाझैँ आज पनि हामी कार्यक्रममा स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट लिएर उपस्थित भइसकेका छौँ। स्वस्थ जीवन अन्तर्गत हामी अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टरले बिरामीलाई दिने स्वास्थ्य सेवाको बारेमा जानकारी दिनेछौँ भने सुन्दर जीवन सेगमेन्टमा हामी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्य सम्बन्धी विभिन्न उत्पादनको बारेमा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सेगमेन्ट स्वस्थ जीवनबाट। दर्शकवृन्द, सेगमेन्ट स्वस्थ जीवनमा आज हामी पाइल्स रोग र आयुर्वेदमा पाइल्स रोगको कसरी उपचार हुन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। मलद्वार सम्बन्धी हुने विभिन्न समस्यामध्ये पाइल्स पनि एक हो। आम जनसमुदायमा मलद्वार सम्बन्धी सबै समस्याहरू पाइल्स नै हो भन्ने बुझाइ छ। वास्तवमा मलद्वारमा पाइल्स भएको कसरी थाहा पाउने अनि अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टरमा बिना अपरेसन औषधि, क्षारसूत्र र क्षार कर्म विधिद्वारा पाइल्सको कसरी उपचार गरिन्छ, यी र यस्ता कौतूहलताको जवाफ थाहा पाउन पाइल्स रोगका बारेमा तयार पारिएको यो रिपोर्ट हेरौँ। हुन त मलद्वारमा पाइल्स, फिसर, फिस्टुला, भगन्दर जस्ता अनेक प्रकारका रोगहरू लाग्छन्, तर मलाशयमा हुने यिनै विविध समस्यालाई आम बोलीचालीको भाषामा पाइल्स भनेर बुझ्ने गरिन्छ। मलद्वारमा पाइल्स नै भएको भए पनि वा अन्य प्रकारका कुनै रोगहरू लागेको भए पनि यो मलद्वारमा हुने समस्या भएकाले मानिसहरू झट्ट यो रोग लागेको छ भन्न शर्माउँछन्। यसरी लजाउँदा शर्माउँदा यो रोगले कुनै दिन क्यान्सरको रूप लिन सक्छ, जुन कुरा तपाईलाई पत्तै हुँदैन। त्यसैले मलद्वार सम्बन्धी भएका जुनसुकै रोगहरूको बेलैमा निदान र समाधान खोज्नु आवश्यक छ। बेलैमा मलद्वार सम्बन्धी समस्या निको पारेर क्यान्सरको जोखिमबाट बच्न सफल एक बिरामीको अनुभव सुनौ।
मेरो नाम हिक्मत बहादुर भट्टराई। पाइल्स सम्बन्धी समस्याले आएको हुँ। आज 15 दिनको ऊ थियो, फेरि बोलाउनु भएको थियो, त्यही देखाउनको लागि आएको हुँ। मैले देखाएँ, अरू औषधि कटाइदिनु भयो। अब एउटा औषधि मात्रै अझै 15 दिन खानुहोस् भनेर दिनुभएको छ। मलाई एकदम रिलिफ भइरहेछ, झन् ठिक छु म। पहिले झन् रगत बगेर मलाई निकै समस्या थियो। दिसा पिसाब गर्दाखेरि झन्डै झन्डै टोयलेटै रातो भएर झन् टोयलेट नै झन् दूषित हुन्थ्यो। अहिले त्यस्तो केही समस्या छैन, पेटको सिकायत पनि छैन, मलाई ठिक छ, आनन्द छ। आयुर्वेदमा मलाई विश्वास पनि छ। यो अष्टाङ्ग अस्पताल बसेदेखि मैले धेरै किसिमका औषधिहरू मेरो श्रीमतीलाई, मेरो परिवारलाई झन् यहाँ आउने गरेका छन्, उनीहरूले पनि यहाँको औषधि प्रयोग गर्छन्। हामीलाई झन् बढी विश्वास पनि छ र राम्रो पनि छ यहाँको अस्पतालको व्यवहार अनि औषधिहरू, डाक्टरहरू सबै मलाई सन्तोष लागेको छ।
हुन त मानवीय स्वभाव नै यो हो कि हामी रोग लाग्न साथ आत्तिन्छौँ। अझ त्यसमाथि मलद्वार जस्तो गोप्य एवं संवेदनशील अङ्गमा रोग लाग्न साथ मनमा एक प्रकारको डर लागिहाल्छ। तर गोप्य अङ्गमा रोग देखिएकाले रोग धेरैले पालेर बस्ने गर्दछन्। जब समस्या जटिल बन्छ अनि एलोपेथिक उपचारमा दौडिन्छौँ। यसरी पनि रोग निको नभएपछि मानिसमा एक प्रकारको बेचैनी र छटपटी सुरु हुन्छ। हो, यही बेचैनी र छटपटीको समाधानको केन्द्र हिजो आज अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर बन्न थालेको छ। यहाँ बिना अपरेसन क्षारसूत्र, औषधि तथा क्षार कर्म विधिद्वारा अनुभवी एवं विशेषज्ञ डाक्टरको सहयोगबाट मलद्वार सम्बन्धी सम्पूर्ण रोगहरू निको बनाइन्छ।
खासमा यो हाम्रो आयुर्वेदिकमा यो पाइल्स रोग अथवा मलद्वार तथा मलाशय सम्बन्धी जति पनि समस्याहरू छ हैन, जति हामीले सफलता हासिल गरेका छौँ त्यो सफलता अरू पद्धतिमा छैन। र यी र यस्ता खालका समस्याहरू जति पनि व्यक्तिहरूलाई छ उहाँहरूलाई अष्टाङ्ग आयुर्वेद हस्पिटलमा आएर ट्रिटमेन्ट लिनुहोस् भन्छु। यो मलाशय र मलद्वारमा जति पनि समस्या देखिन्छ आम पब्लिकमा त्यो समस्या देखिने बित्तिकै यो पाइल्स हो कि भन्ने हुन्छ।
र वास्तवमा त्यो पाइल्स मात्र नभएर फिस्टुला पनि हुनसक्छ र फिस्टुला मात्र नभएर फिसर पनि हुनसक्छ अथवा तपाईँको वाट्स पनि हुनसक्छ अथवा एनोरेक्टल प्रोल्याप्स पनि हुनसक्छ। र यी समस्याहरू तपाईँमा देखियो भने तपाईँ ढुक्क भएर अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर प्रा.लि.को विभिन्न शाखाहरूमा आउनुहोला। हामी कहाँ आउँदै गर्दा हाम्रो डाक्टर साहेबहरूले तपाईँको रोग पत्ता लगाएर अथवा तपाईँको रोग के हो त त्यसको पहिचान गरेर मात्र उपचार सुरु गर्नुहुन्छ।
हो दर्शकवृन्द, आयुर्वेदमा निकै नै सफल मानिएको उपचार भनेकै मलद्वार सम्बन्धी समस्याको बिना अपरेसन, क्षारसूत्र, क्षारकर्म र औषधीय विधिबाट piles, fistula, fissure, rectum prolapse निको बनाइनु हो। अष्टाङ्गले यी विधिहरूको प्रयोगबाट पाइल्स लगायतका मलद्वार सम्बन्धी समस्या निको बनाउँदै आएको छ। धेरै ठाउँमा धाउँदा समेत रोग निको नभएर पैसा र समयको बर्बादीपछि पश्चाताप मान्दै अष्टाङ्गमा आउने बिरामीहरूले हामीलाई यस्तो प्रतिक्रिया दिन्छन्।
मेरो खड्गबहादुर तामाङ हो। समस्या चाहिँ मेरो चाहिँ के भयो भने यो मासु, त्यो मासु बाहिर फर्किने भयो, त्यहाँदेखि अनि यो पाइल्स हुने जस्तो भयो। त्यहाँदेखि अनि त्यही कारणले अनि यो पाइल्सै होला भनेर त्यहाँदेखि अनि आएको। यहाँ आएर जाँच्दाखेरि चाहिँ अनि डाक्टरले भन्नुभयो लु अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। त्यो मासु फिर्किने ओर्ने यताउति अब दिशा बस्दा ओर्दा अहिले निस्किनु छोड्यो, अहिले छोडेको छ। पहिलाभन्दा चाहिँ धेरै राम्रो छ, अहिले धेरै राम्रो छ, आराम छ। यो पहिला चाहिँ अब बाहिर निस्किरहने थियो दिशा गर्दा ओर्दा, अनि बलको काम गर्नु नहुने, अनि त्यस कारणले अनि अहिले चाहिँ त्यति गरेपछि चाहिँ एकदम राम्रै छ अहिले।
मलद्वार सम्बन्धी रोग लाग्दा दिशा गर्न गाह्रो हुने, मलद्वारको वरिपरि घाउ आउने, सुन्निने, पिप बग्ने, मासुको डल्ला गाँठागुठी पर्ने, रगत बग्ने, मलद्वार चिलाउने, बस्न गाह्रो हुने, लुत्रो निस्कने, दिशा गर्दा गाँठागुठी बाहिर आउने, आफै भित्र नजाने, औँलाले धकेल्नु पर्ने वा गाँठागुठी बाहिरै निस्केर बस्ने हुन्छ। यी र यस्तै खालका समस्या छन् भने अब हेलचेक्राइँ गरेर नबस्नुहोस्। जे रोग पनि सुरुवाती अवस्थामा भयो भने पहिचान र यसको निदान गर्न सहज हुन्छ। जब रोग बढ्दै जान्छ तब हामीलाई क्यान्सर जस्तो प्राणघातक रोग लाग्न सक्ने खतराको नजिक पुर्याउँदै लैजान्छ। त्यसैले रोग लुकाएर होइन, सुनाएर निको हुन्छ। रोग लाजले होइन, उपचारले निको हुन्छ। त्यसैले आजको लाज भोलि तपाईमाथि नै भारी नपरोस् भन्नका लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टरले काठमाडौँको कलंकी, कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगरमा मलद्वार सम्बन्धी हरेक रोगहरूको दीर्घकालीन एवं सरल उपचार सेवा दिइरहेको छ। बिना अपरेसन क्षारसूत्र विधिद्वारा मलद्वारको समस्या, दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, वरिपरि घाउ आउने, चिलाउने, रगत बग्ने, मलद्वारबाट लुत्रो निस्कने, पाइल्स, फिस्टुला, फिसर लगायत विभिन्न रोगको सहजै र सधैँका लागि भरपर्दो र विश्वसनीय उपचार सेवाका लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर प्रा.लि तपाईँको सेवाका लागि पर्खिरहेको छ।
संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital x-ray, video x-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना operation piles, fistula, fissure, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको क्षार सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि
अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर प्रा.लि, कलंकी सम्पर्क ९८४२९८२०३५, कोटेश्वर सम्पर्क ९८४१६०२०३५, इटहरी सम्पर्क ९८४०९८२१३५, चितवन सम्पर्क ९८४३९६९६९८४ र बुटवल सम्पर्क ९८५७०८२०३५।
विज्ञापनहरू पनि कति हाँसउठ्दा हाँसउठ्दा बनाएको। ऐया, कम्मर दुखेर नि।
के भो आमा, के भो? हिजो बेलुका तपाईँले पेन्निल ओइलले मालिस गर्नु भएन?
लौ, भुसुक्कै बिर्सेछु त नि।
तिम्रो बिर्सने बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्निएको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु, नबिर्सिकन मालिस गर्नु पर्दैन।
हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि।
हो नि आमा, पेन्निल तेल सकिए हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ।
ल ल, अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु।
मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो आइया। सम्पूर्ण दुखाइहरूको निदान
पेन्निल ओइल।
पेन्निल ओइल।
सर्वत्र बजारमा उपलब्ध छ।
दर्शकवृन्द, भर्खरै हेर्नुभयो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा उपलब्ध पाइल्स रोगको दीर्घकालीन उपचार पद्धतिका बारेमा तयार पारिएको एक भिडियो सामग्री। हिजो आज धेरै मानिसको विश्वास जित्दै आएको अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा पाइल्स रोगको भरपर्दो र विश्वसनीय उपचार हुन्छ। ढुक्क भएर यहाँको सेवा लिन सकिन्छ भन्दै अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरलाई अझ नजिकबाट चिनौँ यो रिपोर्ट मार्फत। तपाईँ पनि बिना अपरेसन पाइल्स रोगको दीर्घकालीन उपचार चाहनुहुन्छ भने अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर काठमाडौँमा कलंकी र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगरमा बिना अपरेसन क्षारसूत्र, औषधि र क्षार कर्म विधिबाट पाइल्स, फिस्टुला र फिसर रोग निको बनाइन्छ। त्यस्तै मलद्वार सम्बन्धी दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, सुन्निने, घाउ खटिरा आउने, चिलाउने, रगत जाने जस्ता अन्य समस्याको पनि सफल उपचार सेवा गरिँदै आएको छ।
वास्तवमा हाम्रो यो पाचन प्रणाली अन्तर्गतकै एउटा मुख्य अङ्गमा हुने यो समस्या हो र पाचन प्रणाली हाम्रो मुखदेखि सुरु भएर मलद्वार र मलाशयमा टुङ्गिन्छ र पाचन प्रणालीमा भाग लिने अङ्गहरू जुन मुख, कण्ठ, खाना नली, आमाशय, त्यसै गरी सानो आन्द्रा, ठुलो आन्द्रा, मलाशय र मलद्वार प्रमुख अङ्गहरू हुन् भन्ने यसका सहायक अङ्गहरू नै छ। सहायक अङ्गहरूमा स्यालिभरी ग्ल्यान्ड, त्यसै गरिकन तपाईँको प्याङ्क्रियाज, लिभर र गलब्लाडर, यी सहायक अङ्गहरू हुन्। र यी अङ्गहरूमध्ये प्रमुख अङ्ग मलाशय र मलद्वारमा जुन समस्याहरू हुन्छ हैन, ती समस्याहरू पाइल्स मात्र नभएर piles, fistula, fissure, anorectal prolapse, warts लगायतका विभिन्न खालका समस्याहरू हुन सक्छ। र मलद्वारमा कुनै पनि समस्या भयो भने त्यसलाई पाइल्स भनिन्छ भन्ने हुँदैन, तर पब्लिकमा के छ भने मलद्वारको जति पनि समस्या छ ती पाइल्स नै हो भन्ने हुन्छ। तर तपाईँको मलद्वारमा कुनै खालको समस्या भयो भने ढुक्क भएर तपाईँ अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरको शाखाहरूमा आउनुहोस्। यो शाखाहरूमा त्यसको पूर्ण रूपमा ट्रिटमेन्ट हुन्छ।
उमेर बढ्दै जाँदा विभिन्न रोगहरूका कारणले गर्दा मानिसलाई दुखाइ सम्बन्धी धेरै खाले समस्याले सताउने गर्दछ। तपाई पनि नसा च्यापिएको, जोर्नी दुख्ने सुन्निने, मांसपेशी दुख्ने, ढाड कम्मर दुख्ने, हड्डी खिएको, गर्दन दुखेको, हात गोडा झमझमाउने, बात, आमबात, युरिक एसिड जस्ता समस्याको एकै ठाउँबाट राम्रो उपचार सेवा खोजिरहनु भएको छ भने अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर कलङ्कीले यी रोगहरूको सफल उपचार सेवा दिइरहेको छ।
यो हाम्रो अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर प्रा.लि.मा दुखाइ सम्बन्धी राम्रो ट्रिटमेन्ट हुन्छ र तपाईँहरूलाई शरीरको कुनै पनि खालको दुखाइ छ, जस्तै हाम्रो शारीरिक दुखाइ हुन्छ र दुखाइ विभिन्न जग्गामा हुन्छ, विभिन्न ठाउँहरूमा हुन्छ। शरीरमा विशेष गरेर हाम्रो यो हात गोडाहरू, जोर्नीहरू दुख्ने समस्याहरू हुन्छ। त्यसै गरी मांसपेशीय दुखाइ हुन्छ। हामीले कहिलेकाहीँ आफूले गरिराखेको कामभन्दा फरक खालको काम, अलि भारी कामहरू गऱ्यो भनेदेखि शारीरिक दुखाइ हुन्छ। त्यसै गरिकन गर्दनको दुखाइ हुन्छ, हाम्रो ढाड कम्मरको दुखाइ हुन्छ, घुँडाको दुखाइ हुन्छ, त्यसै गरिकन औँलाहरूको जुन जोर्नीहरू छ तीहरू दुखाइ हुन्छ। ती दुखाइहरू सम्पूर्ण खालको दुखाइहरूको हामी कहाँ राम्रो ट्रिटमेन्ट हुन्छ।
व्यस्तता र भागदौडको जीवनमा अधिकांश नेपाली ग्यास्ट्रिक, कब्जियत, जन्डिस, हेपाटाइटिस, पेट पोल्ने, छाती पोल्ने, खाएको नपच्ने, गानो गोला जस्ता समस्याबाट पीडित भइरहेका छन्। यस्ता पीडित बिरामीहरूको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटलमा पाचन प्रणाली सम्बन्धी यी समस्याहरूको राम्रो उपचार गरिन्छ।
मेरो नाम द्रोण प्रसाद दाहाल। म भक्तपुर मध्यपुर ठिमी नगरपालिका बस्छु। मलाई यो पेटको समस्या हो चाहिँ दिशा लागिरहने चाहिँ कन्ट्रोल नहुने, त्यही भएर चाहिँ मैले अब अन्य सरकारी हस्पिटलहरूमा सबैतिर देखाउँदा पनि सबै कुराहरू गर्दाखेरि पनि चाहिँ नि अब केही त्यसबाट चाहिँ सोलुसन निक्लिएन। अनि यो अष्टाङ्गको कुरा चाहिँ नि मैले पहिलेदेखि नै टेलिभिजनहरूमा धेरै देखिरहेको सुनिरहेको चाहिँ थिएँ। त्यो कारणले गर्दाखेरि अब मेरो विकल्प भनेको अब त्यहाँ जाँदाखेरि चाहिँ केही राम्रो हुन्छ होला भन्ने सोचेर चाहिँ अनि म यहाँ सम्पर्कमा आएको हो। यहाँ आइसकेपछि लगभग 3 महिना जति भयो चाहिँ नि होइन, मैले यहाँ आएर चाहिँ दबाई खान थालेको, क्रमशः राम्रो भइरहेको थियो होइन। मलाई चाहिँ नि अब धेरै 90% चाहिँ नि विश्वास भइसकेको छ होइन। त्यसको लागि चाहिँ नि यहाँबाट ठिक हुन्छ भन्ने कुरो भएरै नै चाहिँ नि म कन्टिन्यू आइरहेको चाहिँ हो यहाँ होइन। अहिलेसम्मको चाहिँ नि अब 3 महिना जति भयो चाहिँ नि असन्तुष्ट भएको भए त फेरि यहाँ दोहोऱ्याएर आउनुपर्ने कारणै हुने थिएन चाहिँ नि होइन। सेवा अब यहाँको सबै चाहिँ नि अब डाक्टरहरूको चाहिँ व्यवहार आदि इत्यादिले गर्दाखेरि राम्रो लागेर चाहिँ नि अनि फेरि आइरहेको चाहिँ हो म।
महिलाहरूमा उनीहरूको प्रजनन भूमिकाका कारण यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी, धेरै रगत बग्ने जस्ता समस्याहरू देखिरहन्छन्। यदि यस्ता समस्या तपाईमा पनि छन् भने सम्झनुहोस्, अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टरमा स्त्री सम्बन्धी सबै रोगको आयुर्वेदिक शैलीबाट बिना साइड इफेक्ट उपचार गरिन्छ। हिजो आज परिवर्तित जीवनशैलीका कारण व्यस्तता र भागदौडको जीवनमा नेपालमा मात्र होइन, विश्वभरका मानिस मधुमेह अर्थात् सुगर रोगबाट पीडित बनिरहेका छन्। शरीरमा हुने विभिन्न रासायनिक प्रतिक्रियाका कारण रगतमा लामो समयसम्म चिनीको मात्रा बढी हुने रोग मधुमेह अर्थात् सुगर हो। अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टरमा मधुमेह अर्थात् सुगर लगायत पिसाब पोल्ने, पिसाब फेर्न गाह्रो हुने, दुख्ने, हात गोडा सुन्निने, छिनछिनमा पिसाब लाग्ने, मुख सुक्ने, पत्थरी, यौन दुर्बलता लगायतका समस्याको सफल उपचार गरिन्छ। प्रदूषित वातावरणका कारण मानिसलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्या जस्तै दम, रुघा, पिनास, निमोनिया, श्वास बढ्ने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, छाती दुख्ने, टाउको दुख्ने जस्ता समस्याले ग्रसित पारिरहेको हुन्छ। यस्ता समस्याबाट छुटकारा पाउन राम्रो उपचार सेवाको खोजीमा हुनुहुन्छ भने अब तपाईको गन्तव्य हो अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर। दर्शकवृन्द, स्वस्थ जीवन सेगमेन्ट अन्तर्गत अष्टाङ्ग हस्पिटलमा पाइल्स रोगको उपचार कसरी हुन्छ भन्ने जानकारीसँगै अष्टाङ्गलाई नजिकबाट पनि चिन्यौँ। अब भने सेगमेन्ट सुन्दर जीवन अन्तर्गत प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका अनुहार सुन्दर अनि आकर्षक बनाउने फेस गार्ड साबुन क्रिमका बारेमा चर्चा गरौँ हाम्रो यो अर्को रिपोर्ट मार्फत।
संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल।
यहाँ digital X-ray, video X-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको क्षार सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि
अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टर प्रा.लि, कलंकी सम्पर्क ९८४२९८२०३५, कोटेश्वर सम्पर्क ९८४१६०२०३५, इटहरी सम्पर्क ९८४०९८२१३५, चितवन सम्पर्क ९८४३९६९६९४ र बुटवल सम्पर्क ९८५७०८२०३५।
विज्ञापनहरू पनि कति हाँसउठ्दा हाँसउठ्दा बनाएको। ऐया, कम्मर दुखेर नि।
के भो आमा, के भो? हिजो बेलुका तपाईँले पेन्निल ओइलले मालिस गर्नु भएन?
लौ, भुसुक्कै बिर्सेछु त नि।
तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्निएको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु, नबिर्सिकन मालिस गर्नु पर्दैन।
हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु, यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि।
हो नि आमा, पेन्निल तेल सकिए हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ।
ल ल, अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु।
मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो आइया। सम्पूर्ण दुखाइहरूको निदान।
पेन्निल ओइल।
पेन्निल ओइल।
सर्वत्र बजारमा उपलब्ध छ।
सुन्दर घर, सुन्दर वस्तु अथवा सुन्दर गरगहना जो कोहीले पनि देख्नासाथ भन्ने गर्छ, वा कस्तो सुन्दर। मानव निर्मित होस् वा प्राकृतिक सुन्दरता, सुन्दर चिज वास्तवमा सबैलाई मनपर्छ। अझ त्यसमा पनि मानिसको बाहिरी रूपमा देखिने सुन्दर आवरण मनै लोभ्याउँछ। सुन्दर मानिसलाई सबैले सकारात्मक तारिफ गर्छन्। यही तारिफ र सकारात्मक प्रतिक्रियाले उसलाई संसारकै सुन्दर छु भन्ने आत्मविश्वास बढाउँछ। जब मानिसमा सकारात्मक आत्मविश्वास बढ्छ तब चाहेको जस्तो रमाइलो जिन्दगी बिताउन सकिन्छ। अब तपाईले सोचिरहनु भएको होला, म पनि यस्तै सुन्दर बनेर आत्मविश्वासपूर्ण सुन्दर जीवन बिताउन चाहन्छु। अह, अब सोच्ने मात्र होइन, अब समय आएको छ सोचाइलाई वास्तविकतामा परिणत गर्ने। त्यो कसरी सम्भव छ त? सम्भव छ, किनभने हामीसँग छ प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले बजारमा ल्याएको प्रोग्रेसिभ फेसगार्ड साबुन र क्रिम। यो प्राकृतिक जडीबुटीबाट बनाइएकाले तपाईको अनुहारलाई प्राकृतिक रूपमै सुन्दर, आकर्षक र चम्किलो बनाउँछ। प्रोग्रेसिभ फेसगार्ड साबुन र फेसगार्ड क्रिम विशुद्ध प्राकृतिक जडीबुटीबाट तयार पारिएकाले यसले कुनै साइड इफेक्ट गर्दैन। नियमित हरेक समयमा यो हर्बल जडीबुटी मिश्रित फेसगार्ड साबुनले मुख धुनुहोस् अनि सफा कपडाले अनुहार सफा गरी त्यसमा फेसगार्ड क्रिमको प्रयोग गर्नुभयो भने नियमित प्रयोगको केही हप्तामा तपाई यसको गुणकारी विशेषता आफै थाहा पाउनुहुनेछ। यसरी नै फेसगार्ड साबुन र क्रिमको प्रयोग गरी सुन्दर अनुहारसँग व्यक्तित्व बदलेका यी महिलाको कुरा सुनौ।
पहिला मेरो फेसमा पिम्पल्सहरू अनि कालो दागहरू, फोहोरहरू, प्रदूषण, बाहिरको धुलोले गर्दा मेरो धेरै आएको थियो। मेरो फेस ओइली भएर पिम्पल्सहरूको दागै नजाने भएको थियो। अहिले यो फेस गार्ड क्रिम युज गर्न थालेदेखि मेरो पिम्पल्सहरू पनि हराएको छ अनि फेस पनि चाहिँ राम्रै भइरहेछ। यो क्रिम लगाएर अरू मेकअप गर्दा राम्रो हुन्छ, दागहरू पनि सबै छोपिन्छ। हजुरहरू पनि एकचोटि युज गर्नु न, राम्रो छ क्रिम।
व्यापार व्यवसायमा जाँदा होस् वा जागिरमा जाँदा, घुमघाममा जाँदा होस् वा चाड उत्सवको प्रतिनिधित्व गर्दा, तपाईको सुन्दरताको आत्मविश्वास अब फेसगार्ड साबुन र क्रिमले बढाउनेछ। नेपालमै उपलब्ध हर्बल जडीबुटीको सम्मिश्रण गरिएकाले यसले तपाईको अनुहारलाई प्राकृतिक चमकता दिन्छ।
किनकि यसको प्रयोगले अनुहारको चाया, पोतो, डन्डीफोर र चाउरीपनाको समस्या समाधान गरी अनुहारमा पुनर्ताजगी ल्याउँछ। जुनसुकै उमेर समूहका मानिसहरूले पनि यसको ढुक्कसँग प्रयोग गर्न सक्नुहुनेछ। प्रोग्रेसिभ फेस गार्ड साबुन र क्रिममा चन्दन, मलाई, केसर, एलोभेरा, पपया, तुलसी, क्यामाइल, ब्राह्मी, निम, तितेपाती, चिउरी, कोकोनट ओइल लगायतका बहुगुणी प्राकृतिक जडीबुटीको सम्मिश्रण गरिएको छ। यसमा कुनै प्रकारको रसायन मिसिएको छैन, जसले गर्दा छालामा कुनै प्रकारको साइड इफेक्ट गर्दैन। बरु तपाईलाई अझ यङ देखाउँछ र अनुहारमा ग्लो बढाउँछ।
अनुहारको चाया पोतो डन्डीफोर लगायतका जुन समस्याहरू हुन्छ ती समस्याहरूलाई निराकरण गर्नलाई यो प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले हाम्रो यो फेसगार्ड साबुन र फेसगार्ड क्रिम हामीले बजारमा ल्याएको छौँ। र यो फेसगार्ड क्रिम र साबुनले के गर्छ भनेदेखि हाम्रो यो अनुहारको जुन चाया पोतो डन्डीफोरहरू हुन्छ र रिङ्कल र दाग धब्बाहरू, ती दाग धब्बाहरूलाई यसले निराकरण गर्छ। र हामीले यो प्रयोग गर्दै गर्दा बिहान सबेरै उठिसकेपछि हामीले फेसगार्ड साबुनले मजाले फेस धुने, त्यसपछि हाम्रो यो फेसगार्ड जुन क्रिम छ आयुर्वेदिक हर्बल क्रिम, जुन क्रिम हामीले त्यो फेसमा लाउने, फेसमा लगाइसकेपछि यो क्रिमले चाहिँ हाम्रो यो सनब्लकको काम नै गर्छ, प्लस हाम्रो जुन अनुहारको जुन दाग धब्बाहरू छ त्यसलाई सफा गर्छ र फेसगार्ड साबुनले पनि त्यसमा सपोर्ट गर्छ। र यो फेसगार्ड साबुन र क्रिम विशुद्ध हर्बल जडीबुटीबाट बनाएको छौँ र यसमा कुनै खालको तपाईहरूलाई साइड इफेक्ट हुँदैन र तपाईँको जुन अनुहारको चाया पोतो डन्डीफोरहरू छ ती चाया पोतो डन्डीफोरहरूलाई यसले एकदमै पूर्ण रूपमा हटाउँछ।
तपाईको नजिकैको पसल वा अष्टाङ्ग आयुर्वेद हस्पिटल एण्ड रिसर्च सेन्टरका कलंकी, कोटेश्वर, सुनसरी, चितवन र बुटवलका विभिन्न शाखाहरूमा सजिलै यी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजका उत्पादनहरू पाइन्छन्। नजिकैको कस्मेटिक तथा आयुर्वेदिक पसलहरूमा पनि यी उत्पादनहरू पाइन्छन्। यदि तपाईको अनुहारलाई पनि चाया, पोतो, डन्डीफोर जस्ता समस्याले सताइरहेको छ भने आजै प्रोग्रेसिभ फेस गार्ड साबुनको प्रयोग गर्न सक्नुहुन्छ। यसको प्रयोगले अनुहारको सुन्दरता जोगाइराख्न मद्दत पुग्छ। फेसगार्ड साबुन र फेसगार्ड क्रिममा भिटामिन सी र ई पाइने हुँदा छालामा चमक ल्याउनुका साथै रौँका छिद्र खोलेर छालालाई अक्सिजन लिन समेत सहज हुने भएकाले यसको प्रयोग अति नै महत्त्वपूर्ण हुन्छ। हर्बल फेसगार्डमा एन्टिब्याक्टेरिया तथा एन्टिफङ्गल्स तत्त्व हुने हुँदा मुहारको सुन्दरतासँगै अनुहारमा आएका घाउ खटिरा निको पार्न पनि मद्दत पुर्याउँछ।
दर्शकवृन्द, यसका साथै आजका लागि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँप्रति धेरै आभारी छौँ। आजको कार्यक्रममा प्रस्तुत अष्टाङ्गका सेवाहरू तपाईँलाई पनि चाहिएको छ भने तल स्क्रिनमा देखाइएको सम्पर्क नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, भोलिको कार्यक्रममा फेरि भेट हुने नै छ। आजका लागि कार्यक्रमबाट म सरितासँगै कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।